नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। र नेप्सेले जुन स्टार्टिङ यो हप्ताको स्टार्टिङदेखि घट्ने क्रमलाई कन्टिन्यू दिँदै गर्दा आजको दिनमा पनि झिनो अङ्कले घटेर बन्द भएको छ। इन्ट्राडेमा चाहिँ एकदमै फ्लक्चुएसन भयो घट्ने र बढ्ने क्रम र अनन्त बन्द हुने बेलामा नेप्से 5.73 अङ्क घटेर 2738.72 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.20% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से घट्दै गर्दा झिनो अङ्कले ब्याङ्किङ र म्यानुफ्याक्चरिङ बढेको देखिन्छ। पर्सेन्टेजको आधारमा चाहिँ यो दुईवटा सब इन्डेक्स पोजिटिभ देखियो, ग्रिन सिग्नलमा बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ तपाईँको नेगेटिभ नै भएर बन्द भएको छ। र नेप्से कन्टिन्यू घट्दै गर्दा अबको दिनमा भोल्युम पनि बिस्तारै कम हुँदै गइरहेको छ। आजको दिनमा भोल्युम रहेको छ 4 अर्ब 91 करोड। डे टाइम फ्रेममा नेप्सेको आरएसआई रहेको छ आजको दिनमा 40.46 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल आज स्टार्टिङमा एकदमै राम्रो सेलिङ देखिएको थियो नेप्सेमा, 30-35 अङ्क माइनस भइसकेको थियो र दिनभरि तपाईँको बिस्तारै रिब्याक हुने जस्तो सिग्नल दिँदै गर्दा अनन्त लास्टमा सायद पोजिटिभमा बन्द हुन सक्थ्यो होला, तर सकेन। 5.73 अङ्क घट्दै गर्दा क्यान्डल चाहिँ तपाईँको पिन बार अथवा डोजी खालको क्यान्डल बनेको छ। यसलाई हम्मर चाहिँ भन्न मिलेन, किन भन्दा बढी छैन, विकै विक मात्र छ आजको दिनमा क्यान्डल चाहिँ। त्यो रिजनले गर्दा आजको क्यान्डल चाहिँ पिन बार अथवा डोजी क्यान्डल फर्मेसन भएको छ र कन्फर्मेसन आजको दिनमा पनि नेप्सेले दिइसकेको छैन। र नेप्से अब माथि जान्छ भने 2818 पहिलो टार्गेट र 2880 चाहिँ सेकेन्ड टार्गेट, तल आउँछ भने 2669देखि 2700को रेन्ज हो, जुन 1 आवरको टाइम फ्रेममा चाहिँ तपाईँको यहाँ देखिनेछ। र एउटा पोइन्टमा गएर चाहिँ तपाईँको नेप्सेले रियाक्ट गरेर यही पोइन्टलाई टच गरेर ब्याक भएको छ। सायद कन्फर्मेसन हुनको लागि त बाँकी नै छ, कन्फर्मेसन आज दिएन अथवा दिन सकेन। मेरो साइडबाट हिजो अस्ति जे कुरा थियो आज पनि त्यही कुरो कपी पेस्ट छ। नेप्से 2700देखि 2670को रेन्जमा आएपछि मात्रै ब्याक हुने सिग्नल बन्न सक्छ अथवा त्योभन्दा अझै तल पनि जान सक्यो। र नेप्से अहिले यहाँबाट जुन पोइन्टबाट तपाईँको यहाँ अब 1 our time फ्रेममा चाहिँ डबल बटम जस्तो फर्मेसन बनेको छ, सायद यहाँबाट माथि जान्छ भने 2751लाई टेस्ट गरेर फेरि एकचोटि रिटेस्ट गर्दै 2751लाई एकचोटि तपाईँको ब्रेक गर्नु पर्यो र फेरि एकचोटि रिटेस्ट गर्दै र यो जुन जोनमा आज ट्र्याप भएको छ यदि फर्किने हो भने यो जोनमा ट्र्याप हुन आउँछ र जाँदै गर्दा 2751 भन्दा माथि क्लोजिङ दिन सक्यो भने चाहिँ सायद नेप्से माथि जान सक्छ आजको पोइन्ट अफ भ्यूबाट। होइन भने नेप्से एकचोटि फेरि यो 2751 ब्रेक गरेसँगै बिस्तारै तल आउने नै देख्छु म चाहिँ। टार्गेट 2818देखि 2880लाई लिन सक्नुहुन्छ, त्योभन्दा माथिको लागि टार्गेट अहिले पनि तपाईँले एक्सपेक्ट नगर्नुहोला। र नेप्से के गरेर तल आयो, यो मैले भनेको पोइन्टमा पनि रोकिएन भने नेप्से तल आउने पोइन्ट चाहिँ बाँकी नै छ, जुन तपाईँको आउन सक्छ। अर्को छ 2608देखि 2627को जोन, यो डे टाइम फ्रेमबाट भयो। अब यो हप्ता तपाईँको भोलि बिदा परेको हुनाले यो हप्ताको अन्तिम कारोबार भयो। डिटेल कुरो म विकली एनालाइसिसमा भनिदिनेछु नेप्सेको। अहिले हेर्दा चाहिँ नेप्से तपाईँको यही पोइन्टबाट फर्किनुपर्ने हो। यदि फर्केन भने चाहिँ अलिकति तल यो जोनसम्म पनि आउने सम्भावना प्रबल नै रहेको छ। र नेप्से माथि जान्छ भने प्रफिट बुकतर्फ नै हेर्नुहोला, 2818देखि 2880को छ, जुन चाहिँ यदि तल आउँछ भने तपाईँले बाइङको लागि नै हेर्न सक्नुहुन्छ। डराएर बेचेर भाग्ने भन्दा पनि क्यास बाँकी छ तपाईँसँग भने बजारमा राम्रो बाइङ मौका हुन सक्छ। त्यसैले तल आयो भने बाइङतर्फ हेर्न सकियो, तर किनिहाल्ने होइन, बजारको माहौल अवस्था हेरेर मात्रै इन्ट्री पोइन्ट बनाउन मिल्यो। अदरवाइज जबसम्म नेप्सेले ब्याक हुने यस्तो सिग्नल दिँदैन तबसम्म चाहिँ वेट एन्ड वाच गरेकै राम्रो, पर्ख र हेरको अवस्थामा बस्नुभयो भने राम्रो देखिन्छ अहिलेको टाइम फ्रेममा हेर्दाखेरि नेप्से। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ आरएसएमएल, भोल्युममा टप रहेको छ एनएसपिसी र ट्रान्जेक्सनमा टप रहेको छ पिसिआइएल। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्सतर्फ पनि तपाईँको त्यस्तै खालको कन्फर्मेसन भइसकेको छैन, एउटा ब्याक हुने सिग्नलमा चाहिँ रियाक्ट गरेको छ इच एन्ड एभ्री सब इन्डेक्सले। र हाइड्रो पावर सब इन्डेक्समा भोल्युम आज 2 अर्ब 16 करोडको देखिन्छ भने आरएसआई 43.70 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ र कन्टिन्यू फल आउँदै गर्दा यो हाइड्रो पावर सब इन्डेक्स पनि एउटा रियाक्ट गर्ने जोनमा आएर रियाक्ट गरेको छ 3787, कन्फर्मेसन भइसकेको छैन। यसमा पनि 1 आवरको टाइम फ्रेममा हेर्न सकियो हामीले कन्फर्मेसन, तर 3628 देखिन्छ। यसलाई मैले 1 आवरमै लिएर जान चाहेँ, एकचोटि भेरिफाई गरिदिन्छु हाइड्रो पावर सब इन्डेक्सलाई पनि।
हाइड्रो पावर सब इन्डेक्स हामीले भेरिफाई गरेर हेऱ्यौँ भने 3628देखि 3686को जोनमा टच गरेसँगै त्यसपछि मात्रै सायद रिब्याक होला। अहिलेको तपाईँको यो सिग्नल चाहिँ दियो, कन्फर्मेसन भइसकेको छैन र अब हाइड्रो पावर सब इन्डेक्स माथि जान्छ भने टार्गेट 4032 हुनेछ, त्योभन्दा माथिलाई एक्सपेक्ट नगर्नुहोला। नेप्सेमा नगरे जस्तै इच एन्ड एभ्री सब इन्डेक्समा चाहिँ अबको दिनमा माथि जाँदै गर्दा कन्फर्मेसन हुनको लागि टाइम लाग्छ। सेटअप बिग्रिसकेको छ इच एन्ड एभ्री सब इन्डेक्सको र जति पनि इन्डिकेटर फलो गर्नुहुन्छ अथवा जतिजनाले पनि जे पनि इन्डिकेटर हेर्नुहुन्छ त्यो सबै इन्डिकेटरमा बाइङ बन्नको लागि अब समय लाग्न सक्छ है। हाइड्रो पावर सब इन्डेक्स चाहिँ आज हेर्दाखेरि यस्तो खालको सिनेरियो देखियो। अर्को रह्यो तपाईँको म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्स 86 करोड 2 लाखको ट्रान्जेक्सन भएको छ। आरएसआई 58.52 बिन्दुमा आइपुगेको छ। म्याग्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँको रिसेन्टली यो एउटा रियाक्ट गर्ने जोनमा आएर यो पनि टच गरेको छ अथवा पुल ब्याक जस्तो देखिएको छ। म्याग्निफ्याक्चरिङ माथि जान्छ भने यही 12,106सम्म जान सक्यो, होइन भने म्याग्निफ्याक्चरिङ मेरो साइडबाट चाहिँ 10,383को पोइन्टसम्म आउनुपर्ने हो, जुन चाहिँ आज यसमा नयाँ कम्पनी नै धेरै चलेको देखियो, त्यो रिजनले गर्दा रिब्याक भएको जस्तो देखिएको मात्रै हो। कन्फर्मेसन यसले पनि दिएको छैन। म्याग्निफ्याक्चरिङ माथि जान्छ भने तपाईँले बाई भन्दा पनि सेल गरेर आफू जोगिनतर्फ नै हेर्नुहोला र जब तल आउँछ मैले भनेको पोइन्टसम्म 10,300देखि 10,500लाई मानिलिनुहोस्, 10,300देखि 10,571को जोनसम्म नआएसम्म चाहिँ तपाईँले बाइङको लागि नहेर्नुहोला। डिसिप्लिन मेन्टेन गर्दै वेट गर्नुहोला। धैर्यता भन्ने चिज चाहिन्छ बजारमा, किन्नको लागि चाहिँ धैर्य गर्नु पर्यो। म्याग्निफ्याक्चरिङमा चाहिँ त्यो धैर्य आवश्यक देखिन्छ मेरो साइडबाट है। अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा पनि भोल्युम ड्राई, 8 करोड 83 लाखको ट्रान्जेक्सन, इन्डिकेटर साइडवेज गइसक्यो। आरएसआई 40भन्दा तल क्लोजिङ दिइसकेको छ, 36.56 बिन्दुमा क्लोजिङ दिएको छ, जुन चाहिँ आरएसआईको पोइन्ट अफ भ्यूबाट फाइनेन्स इन्डेक्समा चाहिँ साइडवेज खालको ट्रेन्ड देखियो। म्याग्डीबाट सेल सिग्नल नै भ्यालिड छ यसमा पनि र रिसेन्टली यो एउटा जुन ट्र्याप हुने जोनमा आज रियाक्ट गरिसकेको छ यसले। अबको दिनमा माथि जाने हो भने माथि जाँदै गर्दा 2405 चाहिँ पहिलो टार्गेट हुनेछ र 2405 ब्रेक गरेर फेरि एउटा करेक्सन आउँदै गर्दा 2333 ब्रेक नगरिकन सस्टेन भएर जान्छ भने सायद ब्याक हुन सक्यो डे टाइम फ्रेमबाट हेर्दाखेरि फाइनेन्स इन्डेक्स। अर्को रह्यो नन लाइफ इन्सुरेन्स, भोल्युम एकदमै ड्राई, 4 करोड 86 लाखको transaction, indicator wise completely sideways, candle तपाईँको मिटिगेसन हुनुपर्ने ठाउँमा मिटिगेसन चाहिँ गरेको छ। मिटिगेसन गरे पनि तपाईँको यो पनि रिब्याक हुने जस्तो सिग्नल बनिसकेको छैन र यो रियाक्ट गर्ने जोनमा सायद टच भयो कि जस्तो लाग्छ आजको दिनमा, जुन चाहिँ हुन बाँकी छ मेरो साइडबाट। अझै थोरै तल आउन बाँकी छ। यसमा पनि तपाईँको यो बडी छैन, विक मात्रै छ, जुन चाहिँ बाइङ प्रेसर त देखियो तर त्यस्तो धेरै कन्फर्मेसन भइसकेको छैन र मैले तानेको जोनमा दुई तिनचोटि रियाक्ट गरिसकेको छ। फेरि एकचोटि रिकन्फर्मेसन गर्नको लागि चाहिँ 10,300देखि 10,475को रेन्जमा टच गर्नुपर्ने जस्तो देखिन्छ मेरो साइडबाट। अब यो टच नगरेसम्म सायद नन लाइफ इन्सुरेन्स मेरो साइडबाट चाहिँ ब्याक हुने सम्भावना कम र माथि जान्छ भने म्याक्सिमम गयो भने अहिलेलाई तपाईँको 10,821 हो। 10,821 पछि माथि गयो भने 11,165 हुनेछ। नन लाइफमा पनि त्यस्तो कन्फर्मेसन देखिएन आजको दिनमा पनि। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, जुन चाहिँ एउटा झिनो अङ्कले बढेको छ, 0.32, 0.32 अङ्क बढेको छ ब्याङ्किङ। 36 करोड 91 लाखको ट्रान्जेक्सन हुँदै गर्दा आरएसआई 43.02 बिन्दुमा छ। म्याग्डीबाट सेल सिग्नल नै भ्यालिड छ र क्यान्डल तपाईँको बाइङ प्रेसरवाला देखिएको छ। ब्याङ्किङ सब इन्डेक्समा चाहिँ यदि करेक्सन आयो भने बाई गर्न मिल्ने यस्तो सिचुएसन देखिन्छ। पोजिसन ट्रेड अथवा होल्डिङ क्यापेसिटी तपाईँको धेरै छ भने मात्रै, होल्डिङ क्यापेसिटी धेरै छैन भने बाइङ गरेर काम भएन। यो स्विङ ट्रेडको लागि ब्याङ्किङ सब इन्डेक्स देखिँदैन। स्विङ ट्रेड भन्दा पनि पोजिसन ट्रेडको लागि चाहिँ ब्याङ्किङ सब इन्डेक्स ठिकै देखिन्छ र ब्याङ्किङ सब इन्डेक्स 1400सम्म चाहिँ आउने नै देख्छु म, यदि नेप्से रिब्याक भएन भने। र अझै तल आयो भने 1356देखि 1381सम्म आउन सक्छ। माथि गयो भने 1465लाई टार्गेट लिनु होला ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो होटेल एन्ड टुरिज्म, 16 करोड 83 लाखको ट्रान्जेक्सन, आरएसआई 49.51, म्याग्डीबाट सेल, क्यान्डल तपाईँको सेलिङ पनि देखियो, बाइङ पनि देखियो, डोजी क्यान्डल बनेको छ, कन्फर्मेसन यसले पनि दिएन। र माथि जान्छ भने तपाईँको यो टार्गेट चाहिँ कति लिन मिल्यो भने माथि जाँदै गर्दा आजकै क्यान्डलको हाई ब्रेक हुनु पर्यो फर्स्टमा 8055, सेकेन्ड 8300सम्म जान सक्यो र रियाक्ट हुने जोनबाट ब्याक भएको छ यो।
सायद भोलिको दिनमा यो रियाक्ट गरेको पोइन्ट चाहिँ आजकै क्यान्डललाई इम्पोर्टेन्ट लिन सकियो। 7767 hotel and tourism sub index र नयाँ कम्पनी मात्रै चलेको देखिन्छ। अब नयाँमा पनि तपाईँको सेलिङ आउँदै गर्दा त्यस्तो धेरै बाइङ प्रेसर अथवा राम्रो खालको फर्मेसन बनेको छैन। यदि भोलिको दिनमा 7767, भोलिको दिन भन्नाले कारोबार खुल्ने दिन, त्यसलाई ब्रेक गरेर तल आउँछ भने 7206देखि 7590को रेन्जसम्म आउन सक्छ होटेल एन्ड टुरिज्म। र होटेल एन्ड टुरिज्म पनि तपाईँको अहिले हेर्दा चाहिँ एकचोटि करेक्सन आइदिएर गयो भने राम्रो हुने सम्भावना देख्छु मेरो साइडबाट। अर्को रह्यो अदर इन्डेक्स, कम्प्लिटली साइडवेज। बेच्ने भन्दा पनि अब यसमा चाहिँ वेट एन्ड वाच गरेर राइट टाइमको लागि वेट गर्नुहोला। जुन चाहिँ रिसेन्ट लो 2004 ब्रेक गरेसँगै मुभ आउँछ भन्दै गर्दा त्यसलाई ब्रेक गरेर नयाँ लो लगाउने तर्खरमा छ यो। र नयाँ लो लगाउने तर्खरमा कुद्दै गर्दा अब यो 1900को पेरिफेरीमा आउने सम्भावना धेरै देखियो मेरो साइडबाट। अदर इन्डेक्स 1980 छ, 1900को रेन्जमा 1910-20को रेन्जमा आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ, ब्याक हुने सिग्नल बन्यो भने सायद ब्याक पनि होला, होइन भने तपाईँको अझै केही टाइम साइडवेज जान सक्छ। जुन एचआरएल र बजारमा एनआरआइसीको केसले गर्दाखेरि भोल्युम यसमा 21 करोड 53 लाखको ट्रान्जेक्सन छ, कम्प्लिटली साइडवेज देखिन्छ यो सब इन्डेक्स, माथि जाने सम्भावना एकदमै कम। अर्को रह्यो लाइफ इन्सुरेन्स, भोल्युम 10 करोड 61 लाखको transaction, indicator wise completely sideways। आजको दिनमा क्यान्डलले रियाक्ट चाहिँ गरेको छ तर कन्फर्मेसन दिइसकेको छैन। त्यो आधारमा भन्नुपर्दाखेरि चाहिँ यो सब इन्डेक्स पनि रिसेन्टली आउनुपर्ने जोन चाहिँ यही तल्लो पोइन्ट हो, जुन चाहिँ रहन गयो कति भन्दा 11,631देखि 11,974को रेन्जमा आएपछि मात्रै सायद ब्याक हुनसक्छ मेरो साइडबाट। यदि यहीँबाट माथि जान्छ भने टार्गेट चाहिँ तपाईँले यसलाई अहिलेको लागि 12,725लाई राख्न सक्नुहुन्छ। अर्को सब इन्डेक्स छ इन्भेस्टमेन्ट, यसमा पनि कम्प्लिटली डोजी क्यान्डल बनेको छ, 27 करोड 61 लाखको ट्रान्जेक्सन, इन्डिकेटर पनि साइडवेज, क्यान्डल तपाईँको डोजी बन्दै गर्दा यसले पनि आजको दिनमा कन्फर्मेसन दिएन, बाइङ गर्ने मान्छेले पनि जितेन र सेलिङ गर्ने मान्छेले पनि जितेन खालको चाहिँ सिनेरियो क्रिएट हुन गयो यसमा। र यो चाहिँ मेरो साइडबाट लगभग 97देखि यो 100को रेन्जमा आउनुपर्छ, यहाँ आएपछि मात्रै सायद ब्याक होला इन्भेस्टमेन्ट सब इन्डेक्स पनि। यदि यहीँबाट ब्याक हुन्छ भने टार्गेट 105.01 बिन्दु रहनेछ। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट कम्प्लिटली धेरै दिनदेखि साइडवेज छ, एकदमै त्यो बायरले चाहिँ अड्काएर राखे जस्तो, प्लेयरले तपाईँको घट्न नदिएको जस्तो सिनेरियो देखिएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। भोल्युम 37 करोड 70 लाखको छ, इन्डिकेटर वाइज आरएसआई बेसमा 46.64 छ, म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ र क्यान्डल तपाईँको पुरै रेन्ज बनाइरहेको छ, जबरजस्ती एकदमै तन्काएर राखिए जस्तो देखिन्छ है मेरो साइडबाट भन्नुपर्दा। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको यो जोनसम्म आउनुपर्ने हो, जुन आजको दिनमा रियाक्ट चाहिँ गरिसकेको छ। अझै तल जान्छ भने 5690सम्म जान सक्यो अथवा आउन सक्यो। माथि जान्छ भने टार्गेट तपाईँको यही नै हो, जुन 6111। दुई दिन अगाडिको क्यान्डलले लिक्विडिटी स्विफ्ट गरेको छ। आजको दिनमा चाहिँ बाइङ प्रेसर जस्तो क्यान्डल बने पनि हिजो बनेको क्यान्डलको बडीभन्दा तल क्लोजिङ दिएको हुनाले चाहिँ माथि जाने सम्भावना कम, साइडवेज बस्ने सम्भावना अधिक र तल आउने सम्भावना धेरै देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स मेरो साइडबाट। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि आज डोजी क्यान्डल बनेको छ, 15 करोड 15 लाखको transaction, indicator wise completely sideways र भोल्युम अनुसारमा पनि साइडवेज नै देखियो यो सब इन्डेक्स। अबको दिनमा चाहिँ यो रेन्जमा आउने सम्भावना प्रबल, 4646देखि 4704को रेन्जसम्म आउन सक्छ। माथि जान्छ भने टार्गेट पहिलो 4865 रहनेछ। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, भोल्युम 3 करोड 51 लाखको transaction, completely sideways, indicator wise candle wise पनि कम्प्लिटली साइडवेज। यो केही टाइम साइडवेज नै बस्न सक्छ अथवा नेप्से अब कन्टिन्यू घट्न थाल्यो भने दुई दिन अगाडि बिबिसीले गेम देखाएको जस्तै बजारमा तपाईँको नेप्से तन्काउनको लागि अथवा प्लेयरले आफ्नो स्टक सेल गर्न बाँकी छ भने बिबिसीलाई तान्यो भने चाहिँ सायद बढ्न सक्यो, होइन भने यो केही टाइम अझै पनि साइडवेज बस्ने सम्भावना। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सबाट Shivam. Manufacturing and processing sub index हेर्नुभयो भने त्यसमा तपाईँको बुलिस डाइभर्जन त बन्यो, तर खेलाडीले सेल गर्नको लागि जबरजस्ती बनाएको जस्तो देखियो र म्यानुफ्याक्चरिङ इन्डेक्समा नयाँ कम्पनी मात्रै चम्किराखेको देखियो। शिवम तपाईँको पुरानो कम्पनी, लार्ज क्याप कम्पनी, अलिकति स्लो मोमेन्टम देखियो यसमा चाहिँ। र आजको दिनमा यसको भोल्युम 2,58,669 किता कारोबार भएको देखिन्छ। म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ। आरएसआई 46.14 बिन्दुमा छ। आरएसआईमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन बन्दैछ, भ्यालिडेसन भइसकेको छैन, भ्यालिड हुन बाँकी नै छ। र शिवम सिमेन्ट कन्टिन्यू घट्दै गर्दा एउटा 730को हाई लगायो र अहिले पनि टार्गेट तपाईँले म्याक्स 730लाई नै लिन सक्नुहुन्छ। 680 ब्रेक गरेपछि कन्फर्मेसन हुनेछ। 700देखि तपाईँले 730लाई चाहिँ टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र मेरो साइडबाट शिवम भन्ने हो भने चाहिँ यो रिसेन्ट लो 640देखि 630देखि 640को रेन्जमा ट्र्याप हुनसक्छ। अदरवाइज योभन्दा तल 600को रेन्जमा आयो भने मात्रै तपाईँको शिवम सिमेन्ट चाहिँ सायद ब्याक हुनसक्छ। यो 600को रेन्जमा नआएसम्म चाहिँ त्यस्तो राम्रो ठुलो मुभ जान्छ जस्तो लाग्दैन मलाई। र डिसिप्लिन मेन्टेन गर्दै बाई गर्न खोजिराख्नु भएको छ भने यसलाई तपाईँले वेट गर्नुहोला यो रेन्जसम्म। अब होइन म अलिअलि पार्सेलले बाई गर्छु भन्नुहुन्छ भने बाई गर्न मिल्यो। तपाईँसँग छ प्रफिट छ भने चाहिँ बुक गर्नुहोला मेरो साइडबाट चाहिँ। एकचोटि विकलीबाट पनि हेरौँ हामी शिवम कस्तो देखिन्छ। विकलीबाट हेर्दै गर्दा चाहिँ म्याक्डीबाट चाहिँ सेल सिग्नल बन्न बन्न लागेको छ, बनिसकेको छैन, बाइङ नै देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने चाहिँ 57.98 बिन्दुमा छ, मोमेन्टम हल्का लुज गरेको छ। भोल्युम आजको दिनमा यो हप्ता क्लोजिङ हुँदै गर्दा 7,83,539 किता कारोबार भएको छ। क्यान्डल हेर्नुभयो भने डोजी क्यान्डल बनेको छ र 4-5 हप्तादेखि एउटै जोनमा ट्र्याप भएको छ र यो आधारमा चाहिँ यो स्टक माथि जाने भन्दा पनि तलै आउने सम्भावना है। र यहाँ तपाईँले तलबाट एउटा ट्रेन्ड लाइन तान्नुभयो भने ट्रेन्ड लाइनको बेसमा पनि यो स्टक थोरै तल आउनुपर्ने देखिन्छ, जुन चाहिँ मैले ट्रेन्ड लाइनको कलरलाई चाहिँ ब्ल्याक गरिदिएँ बुझ्न सजिलो होस् भनेर। अब यो 600को रेन्जमा आइदियो भने अझ राम्रो, होइन भने यो 640को रेन्जबाट पनि सायद रिब्याक हुनसक्छ। बाइङको लागि चाहिँ केही टाइम वेट गरेर नै बाईतर्फ हेर्नुहोला। नेप्से प्लस सब इन्डेक्स प्लस कुनै पनि स्टक आजको लागि चाहिँ मैले यो शिवम लिएर आएँ। यति भन्दै आजको नेप्से अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु र नेप्से बढ्ने घट्ने भइ नै रहन्छ। बजारको हल्लालाई भन्दा पनि तपाईँले आफ्नो नलेजलाई, आफ्नो कम्पनीलाई र आफ्नो लगानी गर्ने पैसालाई ध्यानमा राख्दै बजारमा लगानी गर्नुहोला। अरूको लैलैमा लागेर बजारमा लगानी नगर्नुहोला। मेरो भिडियोलाई पनि तपाईँले रिफरेन्सको रूपमा बुझ्नुहोला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।